किङडम अन्तर्गत अल्गी पढिसक्यौँ, ब्रायोफाइटा पढिसक्यौँ र ट्रेकियोफाइटा डिभिजनमा पनि हामीले टेरिडोफाइटाको बारेमा अध्ययन गरिसकेका छौँ। आज हामीले अर्को ट्रेकियोफाइटा जिम्नोस्पर्मको बारेमा अध्ययन गर्न गइरहेछौँ। जिम्नोस्पर्ममा हामीले पहिलो कुरा के बुझ्नुपर्ने भने यसको नेममा क्लियर हौँ त। जिम्नोस्पर्ममा जिम्नस भनेको नेकेड, नाङ्गो भन्छौँ र स्पर्मा भनेको सिड, यानि यिनी यो प्लान्ट्सहरूको जुन सिड हुन्छ त्यो नाङ्गो हुन्छ। यो भनेको मतलब के? एक्चुअली हामीले धेरै फ्रुट्सहरू खायो होला, त्यो फ्रुट्सभित्र के हुन्छ? सिड हुन्छ। त्यो यिनीहरूको फ्रुट हुँदैन। अब किन फ्रुट हुँदैन यिनीहरूको भने यिनीहरूमा ओभरी हुँदैन है, त्यसैले ओभरी नभएको कारणले फ्रुट हुँदैन यिनीहरूमा। बिउ मात्र हुन्छ, नाङ्गो बिउ हुन्छ, नेकेड सिड हुन्छ। पहिलो इम्पोर्टेन्ट कुरा हामीले जिम्नोस्पर्मको बारेमा जान्नुपर्ने कुरा। त जिम्नोस्पर्मको सिड कस्तो हुन्छ? नाङ्गो हुन्छ, हामीले क्लियर भयो। अरू क्यारेक्टरिस्टिक्सहरू हामी अर्डरमै पढ्ने हो, हामीले त्यही अर्डर पहिलेको पुरानो अर्डर फलो गर्ने हो। हेबिटेट हुँदै, स्ट्रक्चर हुँदै हामीले न्युट्रिसन अनि त्यसपछि रिप्रोडक्सनको बारेमा, रिप्रोडक्सन हुँदै हामीले त्यसको सिग्निफिकेन्स या इकोलोजिकल वा इकोनोमिक इम्पोर्टेन्सको बारेमा हामीले अध्ययन गर्ने हो। त पहिलो हामीले हेबिटेटको बारेमा जानौँ। यो जिम्नोस्पर्मको हेबिटेट हामी हिली एरिया घुमेकै छौँ। त्यो हिली एरियातिर मेनली पाइने कुल र ड्राई हेबिटेटमा, कुल र ड्राई इन्भाइरोमेन्टमा पाइन्छ यो। अब कुल भन्ने बित्तिकै चिसो हामी बुझ्छौँ, ड्राई भनेको सुक्खा। अब ड्राईमा पाइने भनेको यो साइकसहरू ड्राई हेबिटेटमा पाइन्छ, र कुल भनेको यो हामीले पाइनसको यहाँ ट्री बनाएका छौँ, पाइनसहरू अलिक कुल हेबिटेटमा पाइन्छ। त ड्राई र कुल दुइटै हेबिटेटमा पाइने हो। त्यसमा पनि अझै क्लियर हुन चाहन्छ भने यहाँ मैले लेखिरहेको छु, सब ट्रपिकल र ट्रपिकलतिर पाइने भनेको यो साइकस प्लान्ट हो है। सब ट्रपिकल र ट्रपिकल भनेको के हो अहिले क्लियरली बुझ्दाखेरि इक्वेटोरियल रिजनमा पाइने प्लान्ट्सहरू, अर्थको इक्वेटोरियल रिजनमा प्राय गरेर यिनीहरू पाइने हो, इक्वेटरतिर यो साइकस प्लान्टहरू भने। यता यो सब टेम्परेट र सब अल्पाइन, सब टेम्परेट र सब अल्पाइन भन्ने बित्तिकै हामी के कुरा बुझौँ भने यो पृथ्वीको अलि पोलतिर पाइने प्लान्ट्सहरू हो यो पाइनस। हामीले जान्यौँ यसको हेबिटेटको बारेमा। हेबिटेट क्लियर भइसकेपछि अब जाउँ हामीले स्ट्रक्चरको बारेमा। स्ट्रक्चरमा अब के कुरा बुझौँ भने ट्रेकियोफाइटाभित्र परेको कारणले यिनीहरूमा भास्कुलर बन्डल्स हुन्छ, कन्डक्टिङ टिस्यु हुन्छ, जाइलम र फ्लोएम वेल डेभलप्ड हुन्छ यिनीहरूको। त्यति कुरा बुझिसकेपछि अब अगाडि बढौँ हामी। यहाँ पनि हेरौँ, यो सिड बियरिङ प्लान्ट अघि भनिसकेँ, यसमा ओभरी हुँदैन, त्यसैले फ्रुट हुँदैन। र कोनिफर्स, अब कोनिफर्स भन्ने बित्तिकै हामीले यो पाइनस ट्री हामीले हेरौँ। पाइनस ट्रीमा हामीले के कुरा बुझौँ भने यहाँ हेरौँ त, यिनीहरूमा कोन्स हुन्छ, मेल कोन्स र फिमेल कोन्स। यता पनि छ, यता पनि मेल कोन्स छ, अनि त्यसपछि तर यता फिमेल कोन्स हुँदैन है साइकसमा। यो कुरा प्राय सबै स्टुडेन्टहरूले मिस्टेक गरिरहेको हुन्छ, किनभने अब कोनिफर्स भन्ने बित्तिकै यिनीहरूमा मेल कोन्स र फिमेल कोन्स चाहिँ हामी भनिरहेको हुँदैन। तर आजदेखि एउटा कुरा क्लियर हो, यो पाइनसको केसमा ठिक छ, यो सल्लाहको केसमा ठिक छ जे त्यहाँ मेल कोन्स हुन्छ र फिमेल कोन्स हुन्छ। अब एउटै ट्रीमा मेल कोन्स र फिमेल कोन्स हुन्छ डिफ्रेन्ट ब्रान्चमा, हामीलाई थाहा छ। यसलाई हामीले मोनोसियस अन्तर्गत भन्छौँ, मोनोसियस भनेकै बाइसेक्सुअल। यो ठिक छ। तर यता केसमा हामी के बुझौँ भने साइकसको केसमा यता मेल कोन हुन्छ, त्यो ठिक भयो, तर फिमेल कोन नभएर त्यसको ठाउँमा के हुन्छ भने मेगा स्पोरोफिल। यो कुरा क्लियर हो, मेगा स्पोरोफिल हुन्छ। अहिले मेगा स्पोरोफिल, माइक्रो स्पोरोफिल के हो यसको बारेमा अहिले म भन्छु नै एकछिनमा। त कोनिफर्स भएको, कोनिफर्स भनेको के हो भने कोन बियरिङ प्लान्ट्स, यो कुरा क्लियर भनौँ, कोन बियरिङ प्लान्ट्स। अब कोनमा पनि हामीले जान्यौँ मेल कोन्स र फिमेल कोन्स यता यो पाइनसको केसमा हुन्छ भने यो साइकसको केसमा मेल कोन्स त हुने हो, तर फिमेल कोनको ठाउँमा के हुने हो? Mega sporophyll. अनि यो कोन भनेकै एग्रिगेसन अफ स्पोरोफिल हो। हामीले टेरिडोफाइटामा पनि एउटा कुरा जान्नै पर्ने कुरा के थियो भने टेरिडोफाइटामा पनि फर्नको केसमा त्यहाँ दुई टाइपको लिफ हुन्छ, एउटा ट्रोपोफिल र अर्को स्पोरोफिल। स्पोरोफिल भनेको स्पेसल टाइपको लिफ हो, यो कुरा बुझौँ त। स्पेसल टाइपको लिफ उता टेरिडोफाइटामा हामीले स्पोरोफिलमा के भनेको थियो भने त्यो सोराईहरू भएको लिफ, सोराई सिङ्गुलरमा सोरस भन्छौँ। त्यो सोराइ भएको भनेको स्पेसल टाइपको लिफलाई हामीले स्पोरोफिल भन्ने हो। त्यस्तै यहाँ कोनमा पनि, कोन भनेको एग्रिगेसन भनेको कलेक्सन हो है, समूह हो। एग्रिगेसन के को? स्पोरोफिल। के हो स्पोरोफिल भनेको? स्पेसल टाइप अफ लिफ जहाँबाट कोन बन्ने हो, यानि कोन भनेको लिफैबाट बन्ने हो। यो कुरा क्लियर भयो। जिम्नोस्पर्मको लिफै, तर स्पेसल टाइपको लिफबाट कोन बन्ने हो, चाहे त्यो मेल कोन्स होस् या फिमेल कोन होस् यो पाइनसको केसमा, या साइकसको केसमा मेल कोन्स होस् या मेगा स्पोरोफिल। त्यसैले स्पोरोफिल अब टर्म बुझ्ने बित्तिकै हामीले लिफै बुझ्नुपर्ने, तर स्पेसल टाइपको लिफ, कुनै पनि लिफबाट फेरि कोन बन्ने होइन या मेगा स्पोरोफिल बन्ने होइन, स्पेसल टाइपको लिफबाट। यो कुरा क्लियर हो यो कोनिफर्सको केसमा, कोन बियरिङ प्लान्ट्स। अर्को यिनीहरूको जुन पोलिनेसन हुने हो त्यो पोलिनेसन बाई विन्ड, किनभने यिनीहरूमा फ्लावर हुँदैन। अब फ्लावर नभएपछि इन्सेक्ट्सहरू पनि एट्र्याक्ट भएर आउने होइन, अनि बर्ड्सहरू पनि अब त्यति राम्ररी पोलिनेसन यिनीहरूमा गर्दैन। त्यसैले पोलिनेसन भनेको केबाट हुने हो भने विन्डबाट हुने हो, त्यसैले हामी एनिमोफिली भन्छौँ। ल यो कुरा क्लियर भयो हामीले स्ट्रक्चरको बारेमा। अनि अझै रिप्रोडक्टिभ अर्गन्स यिनीहरूको भनेको कोन्स हो, त्यसलाई हामी स्ट्रोबाइलस पनि भन्छौँ, कोन्सलाई प्लुरलमा स्ट्रोबाइली। यो कुरा क्लियर भयो हामीले स्ट्रक्चरको बारेमा। अझै स्ट्रक्चरको बारेमा अझै क्लियर हुनु छ हामीलाई, धेरै कुराहरू छ स्ट्रक्चरको बारेमा। त्यो स्ट्रक्चरलाई हामीले साइकस र यतापट्टि छ हाम्रो पाइनस, यसको टर्ममा हामीले बुझ्दाखेरि झन् क्लियर हुन्छ। किनभने बेस्ट इक्जाम्पल के हो भने जिम्नोस्पर्मको अब यता साइकस प्लान्ट, यता पाइनस। त्यो यो पाइनस हामीलाई थाहा छ, सल्लाह थाहा नै छ। अब यो दुइटैको डिफ्रेन्सिएट गरौँ त। डिफ्रेन्सिएट गर्दाखेरि अब डिफ्रेन्सिएट के को टर्ममा गर्ने त हामीले रुटको टर्ममा गरौँ, स्टिमको टर्ममा गरौँ, लिभ्सको टर्ममा गरौँ। यसरी हामीले बुझ्दाखेरि सजिलो हुन्छ हामीलाई यो दुइटै प्लान्टलाई कम्पेयर गरेर पढ्न पनि, र जिम्नोस्पर्मको हामीले क्यारेक्टरिस्टिक्सहरू पनि बुझिहाल्छौँ। त पहिलो हामी रुटमा जाउँ न। अब रुटमा पनि साइकसको रुट हेरौँ कस्तो रुट छ। अब यसको रुट हेर्दाखेरि ट्यापै रुट हो, यो दुवैको रुट भनेको ट्याप रुट हो, एउटा क्लियर हो। तर यो ट्याप रुटमा पनि यिनीहरूको यो साइकसको जुन रुट छ त्यो कोरेलोइड रुट छ, यो कुरा क्लियर हो त। कोरेलोइड रुट भनेको कस्तो प्रकारको रुट हो भने प्राय गरेर रुटले सो गर्ने भनेको हामीले जियोट्रपिजम भनेको अब towards the center of the earth grow हुने हो, डाउनवार्डतिर ग्रो हुने हो। तर यो कोरेलोइड रुटहरूमा के छ भने, के एउटा फेनोमेनन छ भने एगेन्स्ट the जियोट्रपिजम भनेको एगेन्स्ट the gravity माथितिर यसरी उम्रिन्छ, क्लस्टरमा यसरी उम्रिन्छ। यहाँ डायग्राम बनाइरहेको छु म। यो कोरेलोइड रुट हो। अब यो कोरेलोइड रुटमा के हुन्छ भने यसमा सिम्बायोटिक ब्याक्टेरिया हुन्छ, साइनोब्याक्टेरिया हुन्छ। त्यो साइनोब्याक्टेरिया कुन कुन साइनोब्याक्टेरिया हुन्छ? साइनोब्याक्टेरियालाई हामीले ब्लु ग्रिन अल्गी पनि पढ्छौँ, हामी यो पढिसकेका छौँ। अब यो एनेबेना र नस्टक यो दुईवटा साइनोब्याक्टेरिया हुन्छ। यिनीहरूले के गर्ने हो भने नाइट्रोजन फिक्सेसनमा हेल्प गर्छ। यो नाइट्रोजन फिक्सेसनमा हेल्प गर्ने रुट भइगयो। यो कोरेलोइड रुट अन्तर्गत हामीले नाइट्रोजन फिक्सेसनमा हेल्प गर्ने दुईवटा ब्याक्टेरिया एनेमेनी र नोस्टक जो साइनोब्याक्टेरिया हो। यो कोरेलोइड रुट हुन्छ, special type of root structure हुन्छ केमा भने यो साइकसमा, एउटा यो जान्यो हामीले। तर अब पाइनसमा कस्तो प्रकारको रुट हुन्छ? पाइनसमा भनेको माइकोरिजल रुट हुन्छ। यसमा यो माइकोरिजल रुट भनेको के हो? माइकोरिजल रुट भनेको यिनीहरूको रुटमा, यहाँ म बनाइरहेको छु डायग्राम, यिनीहरूको रुटमा माइकोरिजा नामको फङ्गस हुन्छ। यो कुरा क्लियर हुनु। अब के गर्छ होला त्यो माइकोरिजा नामको फङ्गसले गर्ने के हो त? फङ्गसले त्यहाँ वाटर एब्जर्प्सन, मिनरल्स एब्जर्प्सनमा हेल्प गर्ने हो। प्लान्ट्सलाई वाटर एन्ड मिनरल्स एब्जर्प्सन गर्नमा मद्दत गर्ने हो त्यो फन्जाइले। यो पनि सिम्बायोटिक नै हो, किनभने फन्जाइलाई पनि न्युट्रिसन मिल्दैछ र प्लान्टलाई पनि हेल्प गर्दैछ। त यहाँ सिम्बायोटिक नेचरको कुराहरू पनि जाने दुइटै रुटमा हामीले। त रुटको बारेमा हामीले जान्यौँ दुइटैको, साइकसको र पाइनसको। रुटमा हामीले के जान्यौँ भने एकातिर कस्तो रुट छ? कोरेलोइड रुट छ। यो कुरा क्लियर हो। एकातिर कोरेलोइड रुट छ त अर्कोतिर कस्तो प्रकारको रुट छ? माइकोरिजल रुट। अब कोरेलोइड रुटमा के पाइन्छ? कस्तो सिम्बायोटिक ब्याक्टेरिया पाइन्छ? साइनोब्याक्टेरिया, जसलाई ब्लु ग्रिन अल्गी पनि भन्छौँ। कुन कुन? अब एनेबेना र अर्को नस्टक छ। केमा हेल्प गर्ने हो? नाइट्रोजन फिक्सेसनमा। नाइट्रोजन फिक्सेसन हामीले थाहा छ, एटमोस्फेरिक नाइट्रोजनलाई नाइट्रेटमा कन्भर्ट गर्ने हो अनि मात्र प्लान्टले एब्जर्ब गर्ने हो। यो कुरा क्लियर हामी भइहाल्यो। त यो सक्यो कोरेलोइड रुटको बारेमा। एउटा रुटको आधारमा दुइटैको डिफ्रेन्सिएसन जान्यो र क्यारेक्टरिस्टिक्स पनि जान्दैछौँ हामीले। अर्को हामीले रुटपछि अब हामीले यिनीहरूको स्टिमको बारेमा पनि जानौँ। अब यिनीहरूको स्टिम हेऱ्यो भने एउटा मात्र स्टिम छ, ब्रान्च्ड छैन। तर यता हेऱ्यो भने यिनीहरूको स्टिम के छ? स्टिम फर्दर ब्रान्च्ड छ। हो, त एउटा भइगयो साइकसको केसमा अनब्रान्च्ड स्टिम छ। यता के छ भने पाइनसको केसमा ब्रान्च्ड छ, त ब्रान्च्ड स्टिम भइगयो यिनीहरूको। यो एउटा अर्को डिफ्रेन्सेस इन टर्म्स अफ स्टिमको बारेमा जाने। रुट भयो, स्टिम भयो। अब लिभ्समा जानु, यिनीहरूको लिभ्स हेरौँ त कस्तो कस्तो लिभ्स छ। यिनीहरूको लिभ्स भनेको बाइपाइनेटली कम्पाउन्ड लिफ हुन्छ। बाइपाइनेटली भनेको दुवैपट्टि, यहाँ बिचमा मिडरिब जस्तो भयो अनि यतापट्टि स्मल स्मल लिभ्स, जसलाई हामीले लिफलेट्स भन्छौँ या पाइन्युल्स पनि भन्छौँ, यसरी छ। यो फर्नमा पनि हामीले जानेकै हौँ। त्यसैले बाइपेनेटली कम्पाउन्ड लिफ हुन्छ यसमा जानु, यो बाइपेनेटली कम्पाउन्ड लिफ। यसको लिभ्स हेरौँ त, यसको लिभ्समा निडल सेप लिफ हुन्छ। कस्तो लिभ्स हुन्छ? निडल सेप्ड, सियो जस्तो हुन्छ। यो निडल सेप लिभ्स भएको। यिनीहरूको लिभ्स भनेको बाइपेनेटली कम्पाउन्ड लिफ। त रुटको बारेमा जान्यो, कोलेरोइड रुट हुन्छ। अनि यता भनेको के हुन्छ? माइकोरिजल रुट हुन्छ। यो रुटको बारेमा जान्यो। स्टिममा हामीले यता अनब्रान्च्ड हुन्छ, यता ब्रान्च्ड हुन्छ, त्यो पनि जान्यो। लिभ्समा हामीले यता जान्यो बाइपेनेटली कम्पाउन्ड लिफ हुन्छ। यता के जान्यो भने हामीले लिफमा निडल सेप लिफ हुन्छ। अब अर्को कुरा के जान्यो भने यहाँ निडल सेप लिफको बारेमा केही क्यारेक्टरिस्टिक्स मैले लेखिरहेको छु भने यो निडल सेप लिफले के गर्ने हो भने हामीलाई थाहा छ, जेमा पनि थर्न्सहरू जुन स्टिममा हुन्छ, त्यस्तै यो निडल सेप लिफ्स जुन हुन्छ, यिनीहरूले ट्रान्सपिरेसन प्रिभेन्ट गर्ने हो, वाटर लुज गर्न दिँदैन प्लान्टबाट जथाभावी, त प्रिभेन्ट्स गर्छ ट्रान्सपिरेसन। र यिनीहरूको यो निडल सेप लिभ्समा जुन स्टोमाटा हुन्छ त्यो सङ्कन स्टोमाटा हुन्छ। सङ्कन भनेको अलिक भित्रपट्टि दबिएको हुन्छ। हेरौँ न, जेनरल केसमा अलिक स्टोमाटा बाहिर पनि निस्केको हुन्छ लिफमा, यो लेमिनाबाट यो बाहिरतिर है, यहाँ वाटर इजिली ट्रान्सपिरेसन इजिली हुने हो। तर यो सङ्कन स्टोमाटा भएपछि के हुन्छ, भित्रपट्टि दबिएको छ स्टोमाटा, यिनीहरूबाट ट्रान्सपिरेसन इजिली हुँदैन। र अर्को कुरा लिफलाई केले कभर गरेको हुन्छ भने थिक क्युटिकलले, एउटा व्याक्सी सब्सटान्स हुन्छ, त्यो थिक क्युटिकलले कभर गर्ने बित्तिकै के हुन्छ, इजिली ट्रान्सपिरेसन हुन सक्दैन। यो कुरा हामीले बुझ्नु पर्यो यहाँ। अब हामीले यो डिफ्रेन्सेस जानिरहेछौँ, डिफ्रेन्सेस हामीले जान्यौँ। अर्को डिफ्रेन्सेस कोनको टर्ममा पनि हामी जानौँ। अघि भनिसकेको कुरा फेरि रिपिट गरेर एकचोटि। यता मेल कोन हुन्छ तर फिमेल कोनको ठाउँमा के हुन्छ, मेगा स्पोरोफिल। मेगा भन्ने बित्तिकै अलिक ठुलो लिफहरू हुने, स्पोरोफिल भनेको स्पेसल टाइपको लिफ भनेको ठुलो ठुलो लिफ हुने हो यहाँ मेगा स्पोरोफिल। अनि यहाँ के हुने हो, मेल कोन्स र फिमेल कोन्स है। यो हामीले साइकस र पाइनसको हामी डिफ्रेन्सेस जानिरहेको छौँ कोनको टर्ममा। यता मेल कोन्स हुने हो, फिमेल कोनको ठाउँमा के हुने हो, मेगा स्पोरोफिल। यता मेल कोन्स र फिमेल कोन्स हुने हो। अर्को कुरा के जानु भने यो डाइसियस हो। डाइसियस भनेको युनिसेक्सुअल मेल। अब यहाँ हेरौँ, मेल साइकस प्लान्ट छुट्टै हुने हो, फिमेल साइकस प्लान्ट छुट्टै हुने हो। एउटै प्लान्टमा मेल कोन्स र यो मेगा स्पोरोफिल हुँदैन, अलग अलग हो। मेल साइकस प्लान्ट छुट्टै हुने हो अनि फिमेल साइकस प्लान्ट छुट्टै हुने हो। यानि यिनीहरू युनिसेक्सुअल हो। युनिसेक्सुअललाई हामी डाइसियस पनि भन्छौँ, यानि मेल प्लान्ट बेग्लै फिमेल प्लान्ट बेग्लै। तर यो पाइनसको केसमा छ भने पाइनसको केसमा यो मोनोसियस छ। मोनोसियस भन्ने बित्तिकै हामी के बुझ्छौँ भने बाइसेक्सुअल। अनि बाइसेक्सुअलमा हामीलाई थाहा छ यो मेल कोन्स र फिमेल कोन्स एउटै ट्रीमा हुन्छ भनेर बुझ्छौँ। एउटै ट्रीमा डिफ्रेन्ट ब्रान्चमा या एउटै ब्रान्चमा पनि एकातिर मेल कोन्स अर्कोतिर फिमेल कोन्स हुनसक्छ, यो कुरा बुझौँ। यो एकदम मेजर डिफ्रेन्सेसहरू भने मैले, यो कुरा क्लियर भइगयो। अब यिनीहरूको रिप्रोडक्सनको बारेमा जान्नु जरुरी छ। अब जानु रिप्रोडक्सन। रिप्रोडक्सनमा एसेक्सुअल प्रायः गरेर बुकमा हामीले पाउँदैन, एसेक्सुअल अनकमन या रेयर हुन्छ एसेक्सुअल रिप्रोडक्सन। तर हामीले केही इन्फर्मेसन के लिएछौँ भने यो लेयरिङबाट र टिस्यु कल्चरबाट के हुनसक्छ एसेक्सुअल रिप्रोडक्सन। लेयरिङ भन्ने बित्तिकै हामीले लोवर ब्रान्चेसहरूलाई हामीले डिप गरिदियो भने सोइलमा त्यहाँबाट फेरि अर्को न्यू प्लान्ट बन्न सक्छ। अनि अर्को हामीले टिस्यु कल्चर टिस्युबाट पनि गर्न सक्छौँ। यो भनेको रेयरै हुने हो, अनकमन हो भनेर बुझौँ। अब यिनीहरूको यो प्लान्ट बडी के हुने हो भने स्पोरोफाइट हो कि होइन हेरौँ त। यिनीहरूको प्लान्ट बडी भनेको स्पोरोफाइट भनेको 2N देखिने बढी समय रहने भनेको स्पोरोफाइट नै हो, ग्यामेटोफाइट रहने होइन, बढी समय रहने भनेको स्पोरोफाइट। त यिनीहरूको प्लान्ट बडी भनेको के हो, स्पोरोफाइट भनेर हामी क्लियर भइहाल्यो। अब लाग्यो हामीले रिप्रोडक्सनमा सेक्सुअल रिप्रोडक्सन मेन कुरा हो। सेक्सुअल रिप्रोडक्सनमा हामीले टेरिडोफाइटा जस्तै यिनीहरूमा पनि उग्यामस नै हुने हो, भनेको मतलब डिफ्रेन्ट टाइपको ग्यामेट्स बन्ने हो र यिनीहरूको अर्गनबाट के हुने हो? Sexual reproduction. अब त्यो सेक्सुअल रिप्रोडक्सनमा हामीले जानौँ वास्तवमा कसरी रिप्रोडक्सन भइरहेछ। त यिनीहरूको हामीले जान्नुपर्ने कुरा के छ भने यहाँ सर्टमा हामीले साइकसमा देखाइरहेछौँ, त्यही केस पाइनसको केसमा पनि हुने हो। यहाँ हामीले अब जस्तो यो हामीले लियौँ त फिमेल साइकस प्लान्टमा हामीले के हेरौँ भने यिनीहरूको जुन यो मेगा स्पोरोफिल छ, त्यो मेगा स्पोरोफिललाई मैले यहाँ छुट्टै पनि देखाइरहेको छु। मेगा स्पोरोफिललाई, त्यो मेगा स्पोरोफिललाई हामीले हेरौँ त यो भनेको मेगा स्पोरोफिल हो। यो मेगा भनेको अलि लार्ज लिफ हो, स्पेसल टाइपको लिफलाई हामी स्पोरोफिल भन्छौँ। क्लियर भइसक्यो अघि। त्यो मेगा स्पोरोफिल, यो मेगा स्पोरोफिल भयो। त्यो मेगा स्पोरोफिलमा के लागेको छ हेरौँ त, मेगा स्पोरेन्जियम, मेगा स्पोरेन्जियम। त्यो अब प्लान्टै 2N भएपछि, स्पोरोफाइट भएपछि यो जम्मै कुरा अहिले स्पोरोफाइट हो, 2N है सबै कुरा। मेगा स्पोरोफिल पनि 2N, mega sporangium पनि 2N। अब त्यो भित्र के हुन्छ भने मेगा स्पोर्स। तर मेगा स्पोर्समा हामीले के कुरा बुझ्यौँ भने मेगा स्पोर्स बन्नुभन्दा पहिला हुन्छ के, त्यो पनि जान्नु जरुरी छ। यो मेगा स्पोरेन्जियमभित्र यहाँ हेर्नु त छुट्टै पनि मैले डायग्राम देखाइरहेको छु, छुट्टै त्यो मेगा स्पोरेन्जियमलाई छुट्टै गरेर देखाएँ, तर यहीँ रहने हो यो छुट्टै आउने होइन। त मेगा स्पोरेन्जियमभित्र यो सानो सानो सेल्सहरू देखाइरहेको छु म, देखिँदैन होला तर कुरा बुझौँ। त्यो सानो सानो सेल्सलाई हामीले के भन्छौँ भने न्युसेलस भन्छौँ। न्युसेलस जुम गरेर हेर्नु होला, त्यो न्युसेलस भन्छ सानो सानो सेललाई। त्यो सबै अब सेल फेरि जेनेरेट हुँदैन फर्दर। यो सबै सेल्समध्ये एउटा सेल स्पोर मदर सेलमा डेभलप हुने हो। केमा डेभलप हुने हो? स्पोर मदर सेलमा। बाँकी सबै सेल्सहरू के हुने? डिजेनरेट। त अब डिजेनरेट भनेको अब त्यो पछि गएर इन्डोस्पर्मको भाग लिने हो। त अब हामीले यो बुझौँ, स्पोर मदर सेल बन्ने हो एउटाबाट, एउटाबाट मात्र स्पोर मदर सेल। अनि त्यो spore mother cell further meiosis cell division भएर के भएर? मेयोसिस सेल डिभिजन भएर, त्यो क्लियर हो हामी सबैजना। मेयोसिस सेल डिभिजन भएर अनि स्पोर्स बन्ने हो। अनि एउटा स्पोर मदर सेल कतिवटा स्पोर्स बनाउने हो? चारवटा, हामीलाई थाहा छ यो मेयोसिस सेल डिभिजनबाट, जो हेप्लोइड स्ट्रक्चरको हुन्छ, हेप्लोइड एन। अनि त्यो स्पोर्सहरू बनाउने के हो? अब हामीले यहाँ मेगा स्पोरोफिलको कुरा गर्दैछौँ भने, यानि फिमेल साइकस प्लान्टको कुरा गर्दैछौँ भने त त्यहाँबाट बन्ने भनेको हामीले फिमेल गेमेटोफाइट बन्ने हो। अब फिमेल गेमेटोफाइटमा हामीले के कुरा बुझौँ भने फिमेल गेमेटोफाइटमा आर्केगोनियम बन्ने हो। तर एउटा आर्केगोनियम यहाँ बन्दैन, दुईवटा आर्केगोनियम बन्छ, त्यसलाई आर्केगोनिया भनेर भनौँ। अब त्यो आर्केगोनियम भित्र अब यसमा पनि एउटा आर्केगोनियममा मानव पोलेन, यो पोलेन ग्रेन्स भित्रको जुन स्पर्म छ त्यो फ्युज गर्ने बित्तिकै जाइगोट बन्छ र अर्को जुन यो आर्केगोनियम छ त्यो डिजेनरेट भइहाल्छ। एउटा मात्र फ्युज भएर अगाडि बढ्ने हो। आर्केगोनियमभित्र एग छ, त्यो एगसँग उताबाट पोलेन ग्रेन्समा रहेको के स्पर्म, पोलेन ग्रेन्सै मेल ग्यामेट होइन है फेरि, यो पनि कुरा जानु, धेरै कुराहरू क्लियर हुनुपर्छ हामीले। पोलेन ग्रेन्स भनेको एउटा मेल गेमेटोफाइट हो। अनि त्यो मेल गेमेटोफाइटभित्र यानि पोलेन ग्रेन्स पुरै भनेको मेल गेमेटोफाइट हो, त्यो मेल गेमेटोफाइटभित्र छ मेल ग्यामेट, यो कुरा पनि क्लियर हो, त्यसलाई हामी स्पर्म भन्ने हो। अनि त्यो आएर यहाँ फर्टिलाइज गर्छ, केलाई गर्छ? यो एगलाई, र के बनाउँछ? जाइगोट। यो कुरा क्लियर भयो। र जाइगोट पछि अब जाइगोट भनेको 2N भइगयो, 2N एउटा सेल हो फेरि जाइगोट। अनि त्यो फेरि फर्दर माइटोसिस सेल डिभिजन गरेर के गर्ने हो भने सिड इम्ब्रोय बनाउँदै अनि सिड कोट पनि त्यहाँ आउने हो, सिड बन्ने हो। यसरी हामीले बुझ्नुपर्ने। एकचोटि फेरि भनौँ त, यो जाइगोट फर्दर, अब जाइगोट फर्दर डेभलप भएर इम्ब्रोय बन्ने हो। अनि इम्ब्रोय र यो बाहिरको यो जुन लेयर छ इन्टिगुमेन्ट्स भन्छौँ, यो इन्टिगुमेन्ट्स पछि गएर सिड कोटमा रूपान्तरण हुने हो। यसरी हामीले के कुरा बुझ्यौँ भने सिड बन्दैछ र यसमा ओभरी नभएको कारणले फ्रुट्स बनेन, यो कुरा पनि हामीले क्लियर भयौँ। अब जाउँ यता मेल कोनतर्फको, मेल कोन कसरी बन्दैछ यो कुरा पनि बुझौँ हामीले। मेल कोन्स अब हामीले यहाँ हेरौँ त, यहाँ के हेर्दैछौँ भने यो मेल कोन, यो मेल कोनमा पनि पहिला सेम यहाँ माइक्रोस्पोरोफिल, यता मेगा स्पोरोफिल हुने हो, यता के हुने हो? माइक्रोस्पोरोफिल। अनि माइक्रोस्पोरोफिल भनेको स्मल लिफ भनेर, माइक्रो भन्ने बित्तिकै सानो बुझ्छौँ। अनि यहाँ के हुन्छ? माइक्रोस्पोरेन्जियम। यसमा पनि अब माइक्रोस्पोरेन्जियमभित्र के हुने हो?
स्पोर मदर सेल हुने हो। अनि त्यो स्पोर मदर सेल पनि फर्दर मियोसिस सेल डिभिजनबाट के बन्ने हो? स्पोर्स बन्ने हो। त्यो स्पोर्स, अनि त्यो स्पोरै पछि म्याच्योर भएर के बन्ने हो भने पोलेन ग्रेन्स बन्ने हो। अनि त्यो पोलेन ग्रेन्सभित्र हाम्रो के हुने हो भने मेल ग्यामेट, मेल ग्यामेट भनेको स्पर्म हुने हो। त्यसैले पोलिनेसन हुँदाखेरि के हुने हो भने पोलेन ग्रेन्सै झर्ने हो। अनि पछि हामीलाई थाहा छ पोलिनेसनमा अनि स्टिग्मामा यता यो एन्जियोस्पर्मको कुरा गर्दाखेरि स्टिग्मामा झरेर पोलेन ट्युब बन्ने हो र त्यो पोलेन ट्युबबाट मेल ग्यामेट अर्थात् स्पर्म ट्राभल गर्ने हो। यो कुरा बुझौँ। त त्यसैले यो कुरा पनि जान्यौँ हामीले, मेल ग्यामेट यहाँ कसरी बन्दैछ त्यो कुरा बुझ्यौँ। यो केसमा, एक केसमा पनि सेम हुने हो, हामीले यति जान्यौँ। अब इकोनोमिक इम्पोर्टेन्सतर्फ पनि जाउँ। इकोनोमिक इम्पोर्टेन्स हामीले हेर्दाखेरि फर्निचर र बिल्डिङ मेटेरियल बनाउन हेल्प गर्छ, पेपर र पल्प, इडिबल सिड्स छ केही, अनि ओर्नामेन्टल भ्याल्यु भएको कुराहरू हामीले जान्यौँ। र एउटा यो ट्याक्सलको बारेमा जानौँ। केही जिम्नोस्पर्मबाट ट्याक्सल बनाउने हो। ट्याक्सल भनेको केमोथेरापीमा युज हुने हो, क्यान्सर ट्रिटमेन्टमा। के के हो क्यान्सर ट्रिटमेन्टमा? अब ब्रेस्टको, लङ्सको र ओभेरियन क्यान्सरमा यो ड्रग्सको रूपमा काम गर्ने हो ट्याक्सल भनेर जिम्नोस्पर्मबाट नै बनाउने हो। इकोलोजिकल इम्पोर्टेन्स पनि छ, कार्बन डाइअक्साइड एब्जर्प्सन गर्ने हो, अक्सिजन दिने हो, अनि सेल्टर एन्ड फुड फर एनिमल्सहरूको लागि छ, यो त थाहै छ हामीलाई। सोइल प्रोटेक्सन गर्ने हो, सोइल इरोजन हुन दिँदैन। यसरी हामीले आज जिम्नोस्पर्मको बारेमा जान्यौँ।